फाइनली साथीहरू, अचार बनेर रेडी भयो। यति धेरै म धनियाँ पाछु, मेरो त छैन, यो सबै प्याकिङ हुन गइरहेछ।
गुड मर्निङ साथीहरू, welcome छ फेरि पनि हाम्रो नयाँ भ्लग भिडियोमा। साथीहरू आज चाहिँ हेर्नुस् कति जोर जोरले कुहिरा आएको छ। यो हेर्नु जताततै सबैतिर हेर्नुस् यति जोर जोरले कुहिरा आएछ। यहाँनिर थोरै यहाँनिरै मन्दिर छ, यहाँनिरै पिपल छ, त्यही पनि थोरै थोरै मात्रै देखिन लागेको छ। हेर्नुस् म चाहिँ अहिले भर्खरै बिहानको 6 बजे जस्तै छ र साथीहरू अहिले 8:30 बजिसक्यो। यो हेर्नुहोस् यति जोरले कुहिरा आएछ। म चाहिँ बाटोमा छु साथीहरू। आज धेरै चिसो भएर आज फेरि मोटो ज्याकेट लगाएर म निस्किसकेछु घरबाट। हेर्नुहोस् कुहिराले पुरा पानी परे जस्तै भइरहेछ। मैले खेततिर देखाउने छु। यी हेर्नुहोस् साथीहरू, म यहाँनिरै बाटो आएँ, त्यही पनि यहाँनिरै बाटो देखिन लागेको छैन। हेर्नुहोस् पिपल, अनि हेर्नुहोस् गहुँ यता साइड कस्तै जोर जोरले झन् झन् जोर जोरले कुहिरा आए जस्तै भइरहेछ। यी हेर्नुहोस् म चाहिँ जुत्ता सुत्ता लगाएर अब हिँडिरहेको छु पैदल यात्रा। चिसो चिसोमा हात चाहिँ पुरा यसरी भइरहेछ, हालत खराब। अब दुई बाटो फेरि फुटिहाल्यो। यो बाटो गएपछि गाउँमा अनि घरतिर गइहाल्छ। यो बाटो गएपछि कता कता जान्छ कता कता नै अब गएपछि थाहा होला। यी हेर्नुहोस्। सो साथीहरू के गर्ने, चिसो चिसो मौसम। हिजो त एकदमै राम्रोसँग घाम निकालेको थियो, आज चाहिँ घाम निकाल्न सकेन, खै किन हो। हिजो त बिहानैदेखि घाम निकालेको थियो, टक्कले 7:30 बजीतिर घाम निकालिसकेको थियो। आज चाहिँ 8:30 बजिसक्यो, त्यही पनि यति जोर जोर झन् जोर जोर जोरले जस्तै कुहिरा आइरहेछ। हेर्नुहोस् त्यही भएर सुनसान छ सबैतिर। आहा आहा, यी हेर्नुहोस् कस्तो अन्ध्यारो जस्तै आउनु लागेको छ नि, 4 5 6 बजेको बिहानी जस्तै। अनि तपाईँहरूको उता कतिको कुहिरा आइरहेछ साथीहरू, कमेन्ट गर्नुहोला। म चाहिँ कुहिरामा हिँडिरहेको छु एकदम जोर जोरले, चिसो चिसोमा हात चाहिँ पुरा यस्तो पोले जस्तै भइरहेछ ठनठनी। सो साथीहरू हेर्नुहोस् म चाहिँ पिचमा प्याट्टा प्याट्टा हिँडिरहेको छु। हेर्नुहोस् पिचमा यस्तरी देखिन लागेछ, पुरै भिजेको छ शीतले गर्दा कुहिराले। ए हेर्नुहोस् सुनसान, हेर्नुहोस् बाटो, एउटा बाजे मात्रै आउनु लाग्छन्। आज चाहिँ घाम निकाल्दैन जस्तो छ बाजे। हजुर हेर्नुहोस् यतातिर पुरा गाउँपालिका र हस्पिटल छ, त्यही पनि थोरै थोरै अलिकता पनि देखिन लागेको छैन, नजिकै छ त्यही पनि। ए हेर्नुहोस् यसरी, ए हेर्नु खेततिर त झन् म चाहिँ यही बाटो आएँ, अहिले केही पनि देखिन लागेको छैन।
फाइनली गाइज, यी हेर्नु घाम निकाल्यो। आज रियानको बुवा भन्न लाग्थ्यो नि बिहानै घाम आज निकाल्दैन, यति घाम भयो। अनि रियानको बुवा चाहिँ एकछिन बजार गछन्। गाइज म चाहिँ दोकानमा बसेर यी हेर्नु कम्प्युटर हेर्दै, अनि रियानको बुवा बजारबाट आइसक्नु भएछन्। यी हेर्नु सामान लिएर पुरै बिस्कुटै बिस्कुट हो कि क्या हो यो, पुरै बिस्कुट। ओहो,
बिस्कुट।
यी हेर्नु मेरो छोरा अङ्गुर माग्थ्यो अनि अङ्गुर ल्याइदिनु भएको छ बिहानको लागि। अनि सेब, खै मेरो छोराको ठुलो बर्माना हेरौँ। यी हेर्नु आज त मेरो छोरा धेरै खुसी हुनेछ साथीहरू। थोडा थोडा इच्छा पुरा भयो त्यसको, एउटा यसकै जरुरत थियो। अनि अङ्गुर अङ्गुर बिसाइन गए भई चिची बिसाइन अटर्ना बिसाइन छि।
बिना ढोइले खैबो बेहोस। हेर्नु पुरै बिस्कुट मात्र छ। बिस्कुट के चाहिन लुटुट्न दिए।
आज बिस्कुट दिवस हो।
स्याउ छ। मेरो छोरोको इच्छा पुरा हुन्छ आज, अङ्गुर खान्छु भनेर धेरै कराइरहेको थियो 2-3 दिन। कालो अङ्गुर मिठो हुन्छ नि। बहिनी पुरा ढोडे मध्ये। यो के हो सोडर हेरी होला पुरै मै पाइजी टुटो खाए कि हे पुरा लैके भाग्यो निकै बैठल। हेर्नु सामान मिलाइरहेछन्। म चाहिँ एकछिन अङ्गुर धोएर आउँछु है साथीहरू, एकदम बिसाइन छ, बिसाइन भन्छन् कि के भन्छन् साथीहरू। हेर्नु म अङ्गुरलाई यति जोरले पुरा बल्टी भरिभरि धोइकन आछु, तैपनि एकदम माछाको जस्तो गन्हाउन लाग्छ। अनि म यसलाई फेरि यो यस्तै गराएर धुन गइरहेको छु सोडर लिएर।
कलर त नै छुटेछ।
के कर
दवाई ववाई त नै मिलाइल, मतलब कलर लगाइल त नै।
खैटो मैले एकचोटि धेरै धेरै पानीमा डाडा धोइ धु कलर छुटेर कि का बिल्कुल मच्छी बजार में कि खस बास आइटै त बर्किलो एकदम माछा जस्तो गन्हाउन लाग्छ। अनि यसलाई म फेरि सोडर लिएर धुन्छु, त्यसपछि राम्रो हुन्छ कि नै। अनि त्यो यस्तो किन के खाने है साथीहरू, राम्रो हुन्छ भने खान्छ, नत्र यति बिसाइन के हो खाने, माछा पनि पुग्दैन यति बिसाइन।
सब।
फाइनली साथीहरूमा 4 पटक धोएर आइसकेको छु अङ्गुर। हेर्नु भयो अलिअलि अब त सोडरको बास आउन लाग्छ। मन अभिन बास आइट हो खाइसके कि नै छ। स्याउ फेरि नै बिसन गन्हाइ त स्याउ पनि सुँघिहालौँ है साथीहरू। स्याउ त बास आउँदैन, स्याउबाट बास आइरहेको छैन। एकदम मजा। म छोराको कस्तो खुसी चाहिँ कब चाहिँ स्कुल से लिए साथीहरू, यस्तै सोचिरहेको छु। वाउ, पुरै मेरो ल एउटा यी हेर्नु साथीहरू, यसमा त धेरै खानेकुरा छ। यो जस्तै पर्छ त्यस्तै माग्छ मेरो छोरो। अब यही हेरी हेरी माग्छ, अब यो ल्याइदिनु मम्मु, यो ल्याइदिनु, यो ल्याइदिनु भन्दै भन्दै यो त पुरा फल फ्रुट मात्रै छ। अब त यस्तै माग्छ यो खानेकुरा। यी हेर्नु पुरा यो हेरेको हेरे गर्छ त्यो, पुरै मक्ख परेर आज हेर्छ। फाइनली साथीहरू आज फेरि यी हेर्नु यति धेरै म धनियाँ पाछु। मेरो त छैन तर दिएको हो यो धनियाँ। अब पुरै प्याकिङ हुन गइरहेछ साथीहरू, यो सबै प्याकिङ हुन गइरहेछ। अब साथीहरू यी हेर्नु रियानको बुवा के लेखिरहेछन्, के लेखिरहेछौ?
यो हो बिल सिल खाता साटा यस्तै हो।
एकदम पढ्ने जस्तो देखाइरहेछन्। हेर्नु, पुरै एकदम पढ्ने केटो जस्तो देखाइरहेछ हौ। पढत पढत भुक लागिलो, लेउ स्याउ खा लेउ। साथीहरू हेर्नु, आफ्नो हात छैन जस्तो गर्छन् यिनी, धेरै हरामी छन् क्या।
यो छ हातमा।
अलि धेरै धेरै खाऊ न।
म कस्तो कालो देखिन लाग्छ।
मेरो त आँखी पुरै कस्तो देख्न कि घामबाट भी मार्यो हो। ले छिटो खाऊ, मैले भुक लाग्ता देख के। म 3 पटक खाना खान्छु अनि बुढा 2 पटक, त्यसैले स्याउ खाँदै दिइरहेको छु खानाको लागि रियानको बुवालाई। मलाई भोक लागिरहेछ हौ, म जाउँ खाना।
जाउँ त खाना खाइ।
ल ल आफै खाइहाल त यो। स्याउ खाइदेऊ कि ल्याएर त कुस्ती
गुरी हो यार, वही कमी छ, हेर न कस्तो देखाउन लाग्छ।
बुढीमा मलाई लालच लागिरहेको छैन, किनभने यसको जरुरत म भन्दा तपाईँलाई ज्यादा छ। भात खाना भोक लाग्छ। अनि पढल कर हो न।
कस्तो।
हुन्छ त साथीहरू, मेरो नास्ता खाने टाइम भयो, मलाई यति भोक लागिरहेको छ नि। इसका मतलब आज सारा टु फाइनल कर देलो, अब खालि नेट के रह गेल बा, पिटुट के तिर देलो, अब नेट के किल रह गेल, अब मैदा नन्न रह गेल। म सिमी बनाउने प्र्याक्टिस गर्ने छु। गहुँको आँटा, गहुँको अनि पिठो अनि मैदा मिसाएर छोराको नास्ता। अनि आज ल्याएनन् मैदा।
साथीहरू म आइसके, घर आएर पनि भात गपागप खाएर पेट भरिसक्यो। थारू आलुको झोल। अनि हेर्नुहोस् बुढी चाहिँ आउने बित्तिकै अचार बनाउनको लागि पुरा सुरु गरिसकेछन्, सबै कुरा रेडी गरिसकेछन्। अँध्यारो पनि भइसक्यो, 8 बजेर बेसी भइसक्यो। हामी यति राति खाना खान्छौँ अनि सुत्छौँ कति बजे। हेर्नुहोस् अचार एक परात। सो साथीहरू यो हेर्नुहोस् मुरैको अचार, मुलाको अचार साथीहरू बन्नको लागि एकदमै मस्तले यो सुकिसकेछ।
छोरो
अब मजा आउँछ। हेर्नुहोस् अब मसला मिलाइरहेछन्, यो धनियाँ पाउडर, जिरा पाउडर, छिम्पी चाचा,
लाही पाउडर
लाही पाउडर, सबै कुरा पाउडरै पाउडर मिक्स गरेर हेर्नुहोस् यति धेरै एक परात अचारमा यति कम मसला, तेल पनि थोर थोरै, बढी के हाल्ने यार,
बढी हाल्दैन बुढो।
खालि चिल्लो चिल्लो।
हेर्नु चिल्लु पोट्याटो,
ए हेर्नुहोस् फेरि करेन्ट कम्पनीको यहाँ एडभर्टाइजमेन्ट हामी प्रचार गरिदिन लाग्छौँ। अनि यो भिडियो कहिले पुग्ने हो यो कम्पनीको मालिकसँग।
यो हल्दी पाउडर।
हल्दी पाउडर, हर्दी पाउडरसँग यो
मलाई हिन्दीमा आइहाल्छ।
अब मिक्स भइरहेछ। मिक्स कस्तो देखिन लाग्छ है, सुकुटी जस्तो।
यस्तै सुकेको मन पर्छ मलाई, अनि म धेरै सुकाइदिन्छु।
यो आज चाहिँ सबभन्दा बढी छ,
नाइ उटाल फेट्नै रहेका एक तसला बनाइदिएर हुँ त यदि बाँकी फेल रहे उटाल हल्का सुखल नै त अट्ठे देखाए
आज अट्दैन त्यो डिब्बा।
अटाइहाल्छ। शर्त लागिहाल लगाई अटाइट किन अटाइट शर्त लगाई।
ऐसे नहीं होगा, क्योंकि आपको मालूम है ना, ये नै तिमीलाई थाहा छ यो कति भएपछि डब्बा फुल हुन्छ भनेर। नि म सर्ट किन लगाउँ।
फाइनली साथीहरू अचार बनेर रेडी भयो।
अब यस डिब्बामा अटाउँछ कि अटाउन हाम्रो शर्त लागेछ बुढाबुढीको। अटाउँदैन भने बुढा मलाई 4 थप्पड हान्ने हो, अटाइहाल्छ भने माइले 8 थप्पड हान्छु।
मैले सर्टै ठोकेको छैन साथीहरू, अघि नै भनिसके। यसरी कोची कोची हालिरहेछ।
त्यस्तै त हान्छन् अचार।
सो साथीहरू अब प्याक गर्छन् है। अहिले प्याक भएपछि म फाइनली पुरा प्याक भएको देखाउने छु, तपाईँहरू भिडियोमा बनिराख्नु। सो साथीहरू म चाहिँ भन्सामा आइसकेँ। हेर्नुहोस् बुढी चाहिँ भर्खर पुरा प्याक गरेर।
यति राम्रो देखाइरहेछ नि, हेर्नु मिठो देखाइरहेछ।
ए हेर्नुहोस्। सो साथीहरू अचार हेर्नुहोस् बुढीले बनाएको
3 डब्बा खाइसक्यौँ।
3 डब्बा अचार खाइसक्यो मुलाको। हेर्नुहोस् यो डब्बामा थोरै देखिन लाग्छ, तर यो के भन्छन् यति धेरै मुलाको हो, 10 12 15 मुला त होला सायद, यति धेरै मुलाको
एकदम मिठो देखाइरहेछ हेर्नु।
स्पाइसी। हेर्नुहोस् एकदम लोकल
यति तेलमा बनिहाल्छ।
अर्ग्यानिक, एक पोका तेलमा।
एक पोको कहाँ लाग्छ, यति लाग्छ एक पोको भन् आधी।
हेर्नुहोस् डब्बै डब्बै छ साथीहरू, डिब्बै डिब्बा। यहाँनिर अचारको आइटम, यो अचार, यो आमको अचार, यो मुलाको अचार, यो खुर्सानीको अचार, यो धनियाँको अचार, यो दालको अचार।
भयो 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 अचार अचार।
हेर्नुहोस् तेल हाम्रो राख्ने डिब्बा। सो साथीहरू भन भन ए
म के भन्नु, म भाँडा धुन जाउँ।
ल हुन्छ त साथीहरू, बुढीको काम पनि छ, भाँडा धुनुपर्ने। यति बेला भाँडा धोएर राखेपछि बिहान उठ्ने बित्तिकै खाना पकाउनु सजिलो हुन्छ।
हजुर
हुन्छ त साथीहरू, तपाईहरूलाई हाम्रो भ्लग मनपर्छ भने साथ सपोर्ट गर्न नभुल्नुहोला। अनि हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने पनि माया गरिदिनु होला, रिक्वेस्ट छ। हुन्छ त फाइनली मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला अनि आफ्नो परिवारसँग खुसी रहनुहोला, कसैको चित्त मन नदुखाउनु होला भन्दै हाम्रो
मोर मन कै दुखै ठुटो।
पनि मन नदुखाउनु होला। एकचोटि बेल आइकनलाई थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हुन्छ, मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई good night and bye bye, take care.